नमस्कार, देश तथा विदेशमा रहनुभएका र नेपाल टाइम्स हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा म सम्झना भुजेल स्वागत छ कार्यक्रम नेपाल टाइम्स पोलिटिक्समा। समसामयिक राजनीतिक घटनाक्रम, आम नागरिकका धारणा र विश्लेषणसहित कार्यक्रम नेपाल टाइम पोलिटिक्स लिएर आएका छौँ। सहरदेखि गाउँसम्म, जनताको खुसीदेखि पीडासम्म हामी तपाईसँगै हुनेछौँ। आज हामीसँग के हो शेरा दरबार काण्ड, माओवादी अध्यक्ष पुष्पकमल दाहालको सेटिङ छ, विषयको रिपोर्ट छ। यो सँगै कंग्रेस नेता गगन थापा पोखरा पुग्नु, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तर्सिनु संयोग मात्र हो, यो पनि तथ्यपरक रिपोर्ट छ। सुरुमा यो देशमा भ्रष्टाचारमा नमुछिएको राजनीतिक दल, भ्रष्टाचार नगर्ने नेता भेट्न मुस्किल भएको छ। दुखी गरिब आम भुइँ मान्छेको जनताको पार्टी भन्दै उदाएका जनवादी नेताहरूले भ्रष्टाचार काण्डमा नाम मात्र मुछिएको छैन, भ्रष्टाचारी नै ठहर हुँदा पनि यिनीहरूलाई कुनै लाज समेत छैन। ठूला ठूला भ्रष्टाचार काण्डदेखि देशको भूभाग समेत बेच्न पछि नपरेका हाम्रा राजनीतिक दल र नेता जति नै ठूलो भ्रष्टाचारका काण्डमा तैचुप मैचुप झैँ छन्। देशमा सार्वजनिक जमिन व्यक्तिको नाममा नामसारी गर्ने र काले काले मिलेर खाउँ भाले नियतका हाम्रा नेताले ललिता निवास गिरिबन्धु मात्र होइन, नेपाल ट्रस्टको खोल ओढेर नुवाकोटको शेरा दरबार समेत खाइसकेछन्। यो विषय अहिले सतहमा आएपछि यो विषयको राजनीतिक सेटिङबारे सबै जानकार छन् त? आखिर के हो त शेरा दरबार काण्ड अनि कसको चलखेल छ? चोरको खुट्टा काट भन्दा चोरले खुट्टा उचाले झैँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल किन स्पष्टीकरण दिँदै हिँडिरहेका छन्? आउनुहोस् दर्शक महानुभाव, हामी पनि जान्ने कोसिस गरौँ। नुवाकोट सदरमुकाम विदुर नजिकै सेरा भन्ने स्थान छ। सेरा भन्नाले सरल भाषामा धान धेरै फल्ने स्थान भन्ने बुझिन्छ। यो स्थान पृथ्वीनारायण शाहको बगैँचा रहेको ठाउँ हो। नेपाल एकीकरणताका पृथ्वीनारायण शाहले 1822मा नुवाकोटमा शीत दरबारको रूपमा निर्माण गरेका थिए। नुवाकोटको सेरावेसीमा रहेको यस दरबारमा पृथ्वीनारायण शाह गर्मी महिनामा बसोबास गर्थे। पछि नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहले 1831 पुस अन्तिम साता नुवाकोट स्थित शेरा दरबारमा साथमा रहेका दुई भाइ र भारद्वारलाई बोलाएर दिव्य उपदेश दिएको हुनाले सो दरबारलाई पुरानै अवस्थामा फर्काउन इतिहासविदहरूले बताएका छन्। 3 जनवरी 1775 र 1810मा पृथ्वीनारायण शाहलाई घाट लग्नु अघि अथवा उहाँको मृत्युभन्दा अगाडि दरबारमा रहेको इतिहास पहिलेदेखि इतिहासविदहरूले बताउँछन्। राजा महेन्द्रको भाइ बुहारी वसुन्धरा शाह र हेलेन शाहको नाममा रहेको सो बगैँचामा हेलेन र उनका सन्तान समेत आउने जाने गर्थे। राजा महेन्द्रको पञ्चायती शासनमा 18 रोपनी हेलेन शाहको नाममा र बाँकी 164 रोपनी 13 आना 3 पैसा 3 दाम गौरीशङ्कर फार्मिङको नाममा दर्ता थियो। शेरा दरबारको जग्गा गौरीशङ्कर फार्मिङको नाममा नापी भए पनि त्यसको सञ्चालक र शेरधनी हेलेन शाह र विजया राजलक्ष्मी शाह नै थिए। 2027 फागुन 28मा स्थापित गौरीशङ्कर फार्मिङ नामक संस्था 2036 असार 1 को निर्णयपछि अन्नपूर्ण फार्मिङमा परिणत भएको देखिन्छ। 2044 असार 11 गतेको तोक आदेशले मालपोत कार्यालयको श्रेतामा गौरीशङ्करलाई काटेर अन्नपूर्ण फार्मिङ उल्लेख गरिएको थियो। 2052 सालसम्म विजया राजलक्ष्मी शाहको नाममा रहेको उक्त कम्पनीको सेयर जयन्ती शाहको नाममा गएको देखिन्छ। 2052 सालमा हेलेन शाह र जयन्ती शाहको नाममा रहेको उक्त कम्पनीको सम्पूर्ण सेयर नरेन्द्रलाल प्रधान, केदारनाथ श्रेष्ठ, रजनी श्रेष्ठ, सोहनी श्रेष्ठ गरी चारजनाको नाममा हस्तान्तरण भएको थियो। त्यसपछि 2073 असार 3मा सेयर दाखिला खारेजीको निर्णयले विकेश श्रेष्ठको नाममा 5,67,500 कित्ता सेयर 5,67,50,000 रुपैयाँमा किनबेच भएको देखिन्छ। त्यसैगरी अजय कुमार सूर्यवंशीको नाममा पनि सेयर रहेको छ। उनको नाममा 4,60,410 कित्ता सेयर 4,60,41,000 रुपैयाँमा किनबेच भएको देखिन्छ। त्यसैगरी नुवाकोट विदुर नगरपालिका वडा नम्बर 4 बस्ने ध्रुवलाल श्रेष्ठको नाममा सेयर कित्ता संख्या 45,045 लाख रुपैयाँमा किनबेच भएको देखिन्छ। यसैगरी काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 7 बस्ने सुमन पारीकको नाममा सेयर कित्ता संख्या 45,045 लाख रुपैयाँमा किनबेच भएको देखिन्छ। यी चारजनाको नाममा 11,17,91,000 सेयर खरिद बिक्री भई जग्गा कम्पनीको नाममा लगेको भेटिएको छ।
2080 मङ्सिर 10 गतेसम्म उनीहरूमध्ये विकेश र अजय यथावत रही विकेशका छोरा मनोबल श्रेष्ठको नाममा 90 लाख रुपैयाँमा 90 लाख सेयर किता बनाई उनलाई नयाँ शेयर धनीको रूपमा खडा गरिएको थियो। हाल यसको शेयर धनी 3 जना मात्र छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड किन स्पष्टीकरण दिँदै हिँडेका छन् त? सो जग्गा काठमाडौँ क्षेत्र पार्टीका बागबहादुर श्रेष्ठ हर्ताकर्ता भएर आफूले किनेको भन्दै उठौती लिने गरेका थिए। उनी बागबहादुरले 2045 सालमा माओवादी पार्टीलाई चन्दा सहयोग दिने भन्दै बोलाएर प्रहरी बोलाई माओवादी कार्यकर्तालाई पक्राउ गरेका थिए। 2056मा सो जग्गाको धान माओवादीको नेतृत्वमा किसानको कब्जाबाट लिएका थिए। 2059 पुस 12 गते तत्कालीन नेकपा माओवादीले सो दरबारमा आगो लगाई ध्वस्त पारेको थियो। प्रचण्डका पूर्व स्वकीय सचिव एवं भूमि माफिया विकेश श्रेष्ठ यसका हर्ताकर्ता भए। यो कम्पनी खरिद बिक्रीका क्रममा उनले राज्यको प्रचलित कानुनले तोकेको 4% राजस्व बापत रकम 36 लाख राजस्व समेत ठगी गरेका छन्। 2073 सालमा दाहाल प्रधानमन्त्री भएका बेलामा अन्नपूर्ण फार्मिङको नाममा लालपूर्जा रहेको जग्गाको हदबन्दी छुटका लागि भूमि सुधार विभागबाट मन्त्रालयमा पुगेको पत्रलाई अघि बढाएको र नुवाकोट मालपोत कार्यालयले हदबन्दी छुट दिन नमिल्ने राय दिएपछि सो प्रक्रिया रोकिएको पाइन्छ। 2073 असारमा कानुनी रूपमा कम्पनीमा प्रवेश गरेका विकेश श्रेष्ठलाई सो जग्गा हदबन्दीमा रहेको जानकारी थियो। त्यस्तो जानकारी हुँदाहुँदै उनी त्यस कम्पनीमा प्रवेश गरेको प्राप्त प्रमाणबाट देखिएको छ। दाहाल प्रधानमन्त्री भएकै बेला र दाहाल प्रधानमन्त्री हुने बेलामा उनी कम्पनीमा प्रवेश गरेको र सेयरको अन्तिम कारोबार पनि दाहाल नै प्रधानमन्त्री भएको बेलामा गरिएको प्राप्त कागजमा उल्लेख छ। त्यसअघि भूमि सुधार विभागबाट हदबन्दी छुटेको पत्र पठाई 2073 भदौमा तत्कालीन भूमि सुधार मन्त्रालयको हदबन्दी छुटका लागि परामर्श गर्नुका साथै छुट दिने प्रक्रिया अघि बढाएको देखिन्छ। 2073 असार 3 गते शेयर दाखिला खारेजीको निर्णयले विकेश श्रेष्ठको शेयर किता संख्या 5,67,500 को मूल्य 5,67,50,000 रुपैयाँमा किनबेच भएको देखिन्छ। त्यसअघि अन्नपूर्ण फार्मिङले हदबन्दी छुटका लागि निवेदन हालेको र राय सुझाव माग गर्दै मन्त्रालयमा हदबन्दी छुटका लागि सिफारिस पनि गरेको देखिन्छ। यो विषयमा माओवादी केन्द्रका अध्यक्ष दाहालले सार्वजनिक अभिव्यक्ति दिँदै हिँडेका छन्। आफ्ना बारे भ्रम सिर्जना गरेको बताएका छन्। दाहालले भनेअनुसार 12-15 वर्ष अगाडि पार्टी छोडेका व्यक्तिहरूसँग मेरो नाम जोडेर शेरा दरबारको जग्गामा हाम्रो पार्टी नेतृत्वलाई बदनाम गर्ने प्रायोजित प्रयास भएको छ। त्यो जग्गा सार्वजनिक हो भने तत्काल सरकारको मातहतमा ल्याऊ, हामी पूर्ण साथ दिन्छौँ, नत्र यसरी प्रायोजित रूपमा प्रचार नगर। पूर्व प्रधानमन्त्री दाहालकै स्वकीय सचिवालय सदस्य माओवादी केन्द्रका चुङबाङ बैठकबाट 15 जना केन्द्रीय सदस्य हुँदा पनि श्रेष्ठ केन्द्रीय सदस्य भएको तथा भूमिगत रूपमै माओवादीमा क्रियाशील व्यक्तिका रूपमा उनको नाम फार्मिङमा हुनुपर्ने धेरै हदसम्म माओवादी केन्द्रको अध्यक्षको परिवारको संलग्नता भन्ने ठाउँ भएको माओवादीका नेताहरूले दावी गर्छन्। शेरा दरबारले चर्चेको 184 रोपनी जग्गा हदबन्दी हुँदाहुँदै शक्तिको त्यति मात्र होइन, पछिल्लो पटक 2079 पुसमा दाहाल प्रधानमन्त्री भएकै बेलामा सीआईबीले सो जग्गाको अनुसन्धान गर्ने क्रममा पनि दाहालले नै रोकेको कारण अघि बढेको थिएन। पछिल्लो समय राष्ट्रवादी युवा समूहको नामबाट सीआईबीले उजुरी लिएर अनुसन्धान सुरु गरेको थियो। सो अनुसन्धानपछि सीआईबीले 164 रोपनी जग्गा सरकारको नाममा ल्याउन सिफारिस गरेको छ भने सो जग्गा कम्पनीको नाममा पठाउने र किनबेच गराउने समूहको थप अनुसन्धानका लागि प्रक्रिया अघि बढाएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले पनि अनुसन्धान प्रक्रियाबाट आउने तथ्य र प्रमाणको आधारमा कानुनी कारबाहीमा कुनै पनि असहमति नहुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक लगायत अन्य प्लेटफर्ममा अब पार्टीको धारणा सार्वजनिक गर्दै पार्टीका अध्यक्ष दाहालको नाम जोडेर भएको प्रचारप्रति भने गम्भीर ध्यान आकर्षण भएको र त्यसमा कुनै आधार र कानुन नभएको बताएका छन्। जोसुकै नेताहरू संलग्न भए पनि कारबाही हुनुपर्नेछ। 2080 मङ्सिर 10 गतेसम्म उनीहरूमध्ये विकेश श्रेष्ठ, अजय कुमार सूर्यवंशी यथावत रही विकेश श्रेष्ठका छोरा मनोबल श्रेष्ठलाई शेयर किता संख्या 90,000 को मूल्य 90 लाख रुपैयाँमा नयाँ शेयर धनी ल्याउने बनाइएका थिए। हाल सेयर धनी 3 जना मात्रै छन्। श्रेष्ठ दुवै बाउ छोरा हुन्। यो सेयर खरिद भइसक्दा पनि दाहाल तेस्रो पटक प्रधानमन्त्री रहेको बेला परेको छ। यसलाई संयोग मात्र भन्न सकिँदैन। सबै हिसाबले यो जग्गामा राजनीतिक शक्ति केन्द्रको नजर परेको देखिन्छ। अब अर्को विषय, सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रतिवादीहरूको थुनछेक बहस अन्तिम चरणमा पुगिरहँदा नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा आयोजित कार्यक्रमका लागि कंग्रेसको कार्यक्रमका लागि विभिन्न कार्यक्रममा सहभागी हुन पोखरामा पुगेका छन्। तर गगन आफ्नै पार्टीको कार्यक्रममा सहभागी भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू भने सशङ्कित देखिन्छन्। गगन कास्की जिल्ला अदालतमा चलिरहेको सूर्यदर्शन सहकारी ठगी प्रकरण मुद्दाको बहसमा प्रभाव पार्न आएको नेपाली कंग्रेसका महामन्त्री थापा बसेको पोखराको लेकसाइड स्थित बरपिपल होटल वरपर आफ्नो पार्टीका कार्यकर्ताहरूले निगरानी राखेको, उनीहरूले नेपाली कंग्रेसका महामन्त्री थापाले कसलाई भेट गरेका छन् भन्ने बारेमा आफ्ना पार्टीका कार्यकर्ताहरूले निगरानी गरिरहेको बताउँदै मुद्दासँग सम्बन्धित पक्षको महामन्त्री थापासँग भेट भएमा फोटो तथा भिडियो सार्वजनिक गरिदिने चेतावनी पनि दिएका छन्। उनीहरूले न्यायसँग सम्बन्धित पक्ष पनि महामन्त्री थापालाई भेट्न आउने पो हुन् कि भनेर आशंका गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले 2 दिन अघि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पनि पोखरा आएर बरपिपल होटलमै बसेको जानकारी दिएका छन्। हवस् त, आजका लागि नेपाल टाइम्स पोलिटिक्स कार्यक्रम यति नै। भोलि समसामयिक राजनैतिक घटनाक्रम, आम नागरिकका धारणा र विश्लेषणसहित कार्यक्रम नेपाल टाइम्स पोलिटिक्स लिएर आउनेछौँ। सहरदेखि गाउँसम्म, जनताको खुसीदेखि पीडासम्म हामी तपाईँको साथमा हुनेछौँ। नेपाल टाइम्सको प्राथमिकता भनेकी आम नागरिकका यिनै मुद्दाहरू हुन्। हामीले हाम्रा लाखौं दर्शक महानुभावलाई सत्य सहितको तथ्य समाचारमा जोड्न हाम्रो फोन नम्बर रहेको छ 9862 21 30 57। सातै दिन 24 घण्टा यो फोन नम्बर खुल्ला रहेको छ। तपाईँले वाट्सएप, भाइबर र फेसबुक लगायतका सामाजिक सञ्जालबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ। नमस्ते।